स्याल भएर तपाईँ चाहिँ एक चाहिँ दिन बाँच्नुभन्दा सिंह भएर एक दिनको लागि सिंह भएर चाहिँ बाँच्नु छैन। अधिकारलाई अहिले अपाङ्ग बनाएको छ र चाहिँ संसार मन्त्री चाहिँ पृथ्वी सुब्बाले आइजीको जिउरो थुत्नुपर्छ भन्दा पनि मौन बस्नाले के हुन्छ भने निरीहपनको पराकाष्ठा हो।
संवादको लागि हाम्रो साथमा पूर्व डीएसपी साहब हुनुहुन्छ, स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृ। त्यस्ता खालका गलत प्रवृत्तिका मान्छेले त one day spot death penalty दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। ब्रेक लगाउने काम हुन्छ भने यी सबै ब्रेक फेल हुन्छ। हेर्नुहोस्, यिनले चलाएको गाडी नै ब्रेक फेल हुन्छ।
जस्तो
यिनीहरू सचेलन भनेर पटक पटक हामीले ध्यान आकर्षण गर्दा पनि सचिएको अवस्था देखिएन। 12 वर्षसम्म चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रा राखे पनि बाङ्गा बाङ्गी। जनताको अदालतको अगाडि कुनै अदालत पनि काम लाग्दैन, कुनै मन्त्री पनि काम लाग्दैन, कुनै प्रधानमन्त्री पनि काम लाग्दैन। अराजक र अशान्तिको चाहिँ भराड भैलो बचाउने काम अहिलेको सरकारले तत्काल बन्द गर्नुपर्छ। देशको प्रधानमन्त्रीलाई पनि कानुन र जनताले छुट पक्कै पनि दिँदैन। भ्रष्टाचारको संरक्षणको चाहिँ नायिकीको रूपमा प्रस्तुत भएको देखिन्छन्। एक सक्दैन दुई ए बाबु कतिलाई पक्राउनुहुन्छ तपाईँको चाहिँ के भन्दाखेरि यही चाहिँ सामाजिक सञ्जालको नियन्त्रण विधेयकलाई यदि पारित गरेको खण्डमा त तपाईँको हजारौँ लाखौँ मान्छेहरू आउँछन्। ती लाखौँ मान्छेले चाहिँ कहाँ लगेर थुन्नुहुन्छ? टुणी खेल्ने पनि पुग्दैन। यो निरङ्कुश तन्त्र हो कि प्रजातन्त्र हो कि जनता चाहिँ सर्वशक्तिमान जनता हुन्, जनता नै निर्णायक शक्ति हो। जनताले चाह्यो भने भोलि यो संविधान पनि बदल्न सक्छन्, व्यवस्था पनि फाल्न सक्छन्। जनविद्रोह चाहिँ के भन्दा रोडमा परिणत भएर आन्दोलन गर्यो भने यो सरकारको दुई तिहाईको कुरा होइन। त्यसैले चाहिँ के त भन्दाखेरि अब यो व्यवस्था, पात्र, पद्धति र प्रणालीबाट चाहिँ देश बन्दैन भन्ने अवस्थामा पनि एउटा बडा भनौँ थरो र दह्रो चाहिँ आवाज चाहिँ सडकमा आएको पनि छ। पीडितहरूको पक्षमा चाहिँ के भन्दा बस बचतकर्ताको पैसा कसरी फिर्ता गर्ने त्यो खालको नीति नियम एउटा प्रारूप चाहिँ एउटा ठोस चाहिँ कार्यनीति बनाउन नसकेको अवस्था छ। आफूले गरेका कुकर्महरू सामाजिक सञ्जालबाट चाहिँ यत्रतत्र छरपष्ट छरिएको अवस्था छ। अब यही खालको परिस्थितिले चाहिँ यो सामाजिक सञ्जालबाट हाम्रो चाहिँ बदनाम भयो भने त हाम्रो यो 84 चुनाव भइ नै हाल्यो भने त हाम्रो चाहिँ विरासत, हाम्रो कुर्सी अथवा हाम्रो चाहिँ पाएको सत्ता पावर समाप्त हुने अवस्था भयो, हामी त नाङ्गिने भयो। त्यसैले अब के भन्दा
भइ नै हाल्यो भन्नुको अर्थ चाहिँ के हो सर तपाईँको?
उनका मान्छेहरूले जहाँ जहाँ चाहिँ उनले जे जे गर्छन् उनीहरूलाई ताली बजाइदिनु पर्ने, सरकारलाई हामीले मानिदिनु पर्ने, कुन काण्ड मचाएर कसरी चाहिँ पैसा मात्रै थुपार्ने, यो किन यो सरकार प्रजातान्त्रिक चाहिँ पद्धतिको चाहिँ प्रति लक्षित नभएर चाहिँ एउटा डेमोक्रेसीलाई चाहिँ भनौँ जनताको अधिकारलाई हनन किन गर्छ? बाक स्वतन्त्र नेपालको संविधानसँग बाजिएका प्रश्न के छ भन्दा यो संवैधानिक चाहिँ मा बाजिने खालका यस्ता चाहिँ विधेयक ऐन स्वतः खारेज हुन्छ। सरकारले गर्नुको पछाडि के छ भन्दा यहाँ विभिन्न खालका कुनै पनि कुनै काण्डबाट चाहिँ भनौँ अछुतो त कोही पनि छैन। ललिता निवास चाहिँ खाने चाहिँ डाक्टर बाबुराम भट्टराई पनि आउनुपर्छ, माधव कुमार नेपाल पनि आउँछ, आज अब भनौँ तपाईँको चाहिँ भुटानी शरणार्थी कार्डमा राज आर्जु पनि आउनुपर्छ। अब हरेक चाहिँ के भन्दा तल माथिको कुरा होइन, पोस्ट र पदको कुरा होइन, जसले गल्ती गरेको छ सब चाहिँ कारवाहीको भागी हुनुपर्छ। विधेयकमा पनि स्पष्टता छैन, कानुन ऐन परिस्थितिको कुरा गर्ने कुराहरू त्यो पनि बाजिएको अवस्था छ। जनताको वाक स्वतन्त्रता आज चाहिँ यही स्वतन्त्रताको लागि, यही वाक स्वतन्त्रताको लागि युद्ध भए रक्तरञ्जित इतिहासबाट प्रतिस्थापित भएको चाहिँ प्रजातान्त्रिक मूल्य मान्यतामा गणतन्त्रको दोसाँधमा आउँदाको अवस्थामा मौलिक अधिकारलाई कुण्ठित गरेर आफ्नो स्वार्थ अनुकूल चाहिँ के भन्दा यस्ता विधेयक ल्याएर चाहिँ के भन्दा राज्यले आफ्नो चाहिँ के भन्दा भनौँ टाउकोमा आफै बन्चरो हालेको अवस्था छ। हेर्नुहोस् है, कमेन्ट गरे पनि, लाइक गरे पनि, सेयर गरे पनि, होइन विभिन्न खालको चाहिँ अब प्रतिक्रिया जनाए पनि चाहिँ के भन्दा 5 लाख जरिमाना, 15 वर्ष कैद यावत कुरा हिसाब किताब गर्दै जाने हो भने त करोडौँको चाहिँ के भन्दा त्यो उनीहरूले प्रजातन्त्र हो कि यो लोकतन्त्र हो कि गणतन्त्र हो कि निरङ्कुश तन्त्र हो भन्ने खालको प्रश्न जन्म्यो। नेपाल प्रहरी प्रमुखको कुनै अधिकार विहीन बनाएको अवस्था छ। सुरक्षाको संवेदनशीलतालाई नबुझेर नेपाल प्रहरीलाई त तपाईँ के भन्दा घरको चौकीदार जस्तो विरोध अभिव्यक्ति नहुनु पनि दुःखद पराकाष्ठा हो। आफ्नो अनुकूल सत्ता चलाउँछु, यो मेरो विरासत हो, हामीले चाहिँ श्रीमतीले ल्याएको दाइजो पनि हो, विदेशीले दिएको उपहार पनि हो, पैतृक सम्पत्ति हो भनेर बानी चुडी लुट्ने र नेपाल आमाको अस्मितामाथि खेलवाड गर्ने अथवा चाहिँ आलोचनात्मक चाहिँ विरोध खेप्नै नसक्ने सरकार के प्रजातान्त्रिक सरकार हो त?
भनेको
या त के त भन्दा सहकारीको कुरा गर्नुहुन्छ भने अब जस्तै एमालेको चाहिँ होलान् 25-30%, काङ्ग्रेसमा होलान् 50-60%, त्यही मन्त्री भएको छ, त्यही संसद छन्, यिनीहरूबाट खोलिएका चाहिँ सहकारीमा जताततै संलग्न छ। त्यो हिसाबले जीवी राई जस्ता ठगहरूलाई पक्राउ गर्न मैले दिएको अवस्था छैन। नेपाल प्रहरी चाहिँ सक्षम छ, पक्राउ गर्न सक्छ। राज्यको चौथो आँखाको रूपमा रहेको संचार जगतलाई पट्टी लगाएर नियमन गर्छु, कारवाही गर्छु भन्ने चाहिँ के भन्दा यो दिवा सपना हो। यो चाहिँ एक मान्य छैन, दुई मान्य छैन, 200% चाहिँ यस्ता विधेयकहरू फेल हुन्छन्। जनताको अगाडि कसै केही लाग्दैन। र संसद भवन के भइदियो भन्दाखेरि अब तपाईँको चाहिँ अब त्यहाँ कुकुरको टाउको देखाएर चाहिँ अब बोकाको चाहिँ मासु बेच्ने थलो बन्यो, रतौली खेल्ने थलो बन्यो, कुस्ती खेल्ने थलो बन्यो, तैँले फलानु खाइस्, तैँले फलानु खाइस्, तैँले यो गरिस्।
गरिस्, तैँले यो गरिस्, त्यो बाहेक त्यहाँ चाहिँ कुनै पनि जनताको हकमा राष्ट्रिय एजेन्डा लिएर कुनै पनि अगाडि नेतृत्व बढेको अवस्था छैन। यदि गल्ती गरिएको छ, देशको चाहिँ तपाईँ हाम्रो पैसा लगाएर विदेशमा थुपारेर देशलाई चाहिँ आर्थिक अपाङ्ग बनाइएको छ भने यो देश दुनियाँ चाहिँ 7 पुस्ता पिर्ने भ्रष्टाचार गरेको पैसाले 7 पुस्ता पिर्छ र ऊ त्यो मान्छेले पनि भोग गर्न पाउँदैन। त्यसैले जनताको हकमा, मुलुकको हकमा के चाहिएको छ, अहिलेको चाहिँ समयले के मागेको छ, समय नै शक्ति हो, समय नै बल हो, समय नै चाहिँ के भन्दा परिवर्तनकारी चाहिँ के भन्दा सूत्र हो। यो समयको चाहिँ माग र सन्दर्भलाई यदि चाहिँ नेतृत्व सरकार र शासकहरूले बुझ्दैन भने यो के हुन्छ, दुर्भाग्यपूर्ण विडम्बना हुन्छ। र यस्ता खालका घटनाक्रमले नेपाली जनता सोझा पनि छन्, सिधा पनि छन्, क्षमा दान दिन पनि सक्छन्। बौद्ध मार्गी अवस्थामा कुनै एउटा शान्तिप्रिय चाहिँ नेपाली हुन्, तर यो नेपाली जनताहरूलाई चिडाइएको खण्डमा अब कालान्तरमा चाहिँ के भन्दा भयावह स्थिति भएर के भन्दा उहाँ यो भ्रष्टाचार गर्ने, देशलाई दोहन गर्ने, विदेशीको अनुकूल राज्य सत्ता चलाउने जोसुकै नेतृत्व र शासक होस्, उसलाई चाहिँ के भन्दा अच्छाबाट के भन्दा भनौँ अपूरणीय चाहिँ क्षतिसहितको चाहिँ सजाय पक्कै हुन्छ। त्यस समयमा सचिएर अझै पनि 2/3 दम्मले 2/3बाट कृषकलाई कसरी कृषिमा कसरी आत्मनिर्भर गर्ने, बाटाघाटा कसरी बनाउने, अब यस्ता गलत विधेयकलाई कसरी पन्छाउने, जनताको चाहिँ के भन्दा शिक्षाको विकास कसरी गर्ने, हामी हरेक कुरामा आत्मनिर्भर कसरी हुने, हामीसँग के छैन, सुन खानी छ, तामा खानी छ, फलाम खानी छ, अब तपाईँको कोइला खानी छ होइन, तपाईँको काइनेटिकका ढुङ्गा छन्, अब तपाईँ यास्यागोमा छ, शिलाजित छ, विश्वकै चाहिँ अग्लो हिमाल छ, बुद्ध जन्मेको देश हो भने यस्तो खालको प्राकृतिक धरोहरले चाहिँ ओतप्रोत भएको देशलाई उत्खनन गरेर खनिज पदार्थहरू विश्व बजारमा लगेर आर्थिक विकास नभइकन केही विकास हुँदैन। पहिला आर्थिक सञ्चय कसरी गर्ने भन्ने खालको रणनीति बनाएर जनता र चाहिँ राष्ट्रको एउटा भाग्य हँसाउने समृद्धितर्फ चाहिँ लम्किने बाटो त्यो कता हो कता, यहाँ त लड्ने, कराउने, झगडा गर्ने, ततम भन्ने, कटाक्ष गर्ने बाहेक तिनीहरूको कुनै कामै भएन।
तर यो सरकार
यही नै देश र दुनियाँको दुर्भाग्यपूर्ण अवस्थाको चाहिँ चपेटामा र पीडामा हामी सारा जनताहरू परेको अवस्था छ।
तपाईँ
यो दुःखदायी चाहिँ परिस्थिति हो। समयको माग अनुसार चल्न सकेन भने यो यिनीहरूले सत्ता पावर खोसिएर चाहिँ के भन्दा भाग्ने अवस्थाको चाहिँ यो यथास्थितिको परिस्थिति देखिन्छ। हेर्नुहोस्,
समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेका व्यक्ति नै आज प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ नेपालमा समृद्धि भएन भनेर,
अनि यस्तो समृद्धिको कुरो के छ भन्दा कम्तीमा चाहिँ के हुन्छ भन्दा एउटा सरकारले स्थायित्व अहिलेसम्म तपाईँले हेर्नु 2007 सालदेखि लिएर अब भनौँ 35 वर्ष 18 वर्ष त गणतन्त्रकै कुरा आयो, 72 वर्षसँग चलाउँदाखेरि 5 वर्षसम्म कुनै पनि राजनीतिक पार्टीले चलाउन पाएन। 3 वर्ष चलाएका थिए त्यो अहिलेको प्रधानमन्त्रीले उहाँको चाहिँ के भन्दा अब संसदै विघटन भयो तपाईँ देखिहाल्नु। 6-6 महिना 6-6 7-7 महिनामा एउटा कार्यनीति हुन्छ, प्लानिङ हुन्छ, अब तपाईँको चाहिँ एउटा खाका तयार गरिन्छ, त्यसलाई चाहिँ के भन्दा कार्यान्वयनको पक्षमा अगाडि बढाइन्छ। एउटा सरकारले गरेको काम अर्कोले चाहिँ के भन्दा विरोध गर्छ, अर्कोले गरेको काम अर्कोले विरोध गर्छ। त्यसले गर्दाखेरि के हुने भन्दा 6-7 महिनामा त कायापलट हुँदैन, जबसम्म राजनीतिक स्थायित्व हुँदैन र प्रतिपक्षले पनि होम हस्ती गरेर देश कमिसनकै र भ्रष्टाचारको बटबारीमा चाहिँ एकै हुने होइन, पद र सत्य, पद शक्ति र पावरको बँटबारोमा चाहिँ एकै हुने, अंशबन्डा लाग्ने, राष्ट्र निर्माण र चाहिँ जनताको हितार्थ विकास बजेट यावत कुराहरूलाई निर्माण गर्नको लागि के भनौँ तछाड मछाड हुने भनेर एउटा नयाँ कुटनीतिक चाहिँ परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति चाहिँ परिस्थिति छ, न कुटनीतिक चाहिँ परिस्थितिमा नि दक्ष छन्। त्यसले गर्दाखेरि के भन्दा अस्थायी चाहिँ राजनीतिको पराकाष्ठाबाट देश विकास नभएको। तथापि मेरो भनाइ के त भन्दा अब अहिले त हामीले अन्य विकल्प खोज्ने अवस्था देखिँदैन। अहिले 2/3 बाट बनेको यो सरकारलाई कसैले अप्राकृतिक बनाएको छ, कसैले प्राकृतिक बनाएको छ। अब यो सरकारको आयु कम बनाएको छ, एक अर्कामा कटाक्ष छ। भनौँ तपाईँले देखिराख्नुहुन्छ गन्जा गोल भएको अवस्था छ।
तर यो सरकार के को लागि बनेको थियो भन्दा संविधान संशोधनको एजेन्डा बोकेर।
होइन, एजेन्डा त मात्रै होइन, तपाईँको यिनीहरूले के गरेको छ भन्दा त वास्तविक चाहिँ 7 बुँदे सहमतिमा टेकेर यिनीहरू अगाडि बढ्या। 7 बुँदे अन्तर्गत रविको पनि चाहिँ एक्सनको कुरा पनि त्यो पक्कै पनि उल्लेख छ। अब संविधान संशोधन गर्ने नाममा उसले के कसरी संविधान संशोधन गर्ने, संविधान संशोधन गर्दाखेरि अहिलेको आवश्यकता के हो? हाम्रो भनाइ एउटा के रह्यो भन्दा हामी कसैको वाद र कसै व्यक्ति परक होइनौँ। हामीले चाहिँ विश्लेषण गर्ने भनेको मध्यमार्ग हिसाबबाट कुनै भक्ति गान गरेर होइन।
अहिलेको आवश्यकता रोडमा
तर रवि लामिछानेको कुरा गर्दा त ठ्याक्कै प्रतिशोध साधी जस्तो देखियो नि।
होइन, अहिले देखियो, किन देखियो भन्दा त्यही मुद्दामा तपाईँको चाहिँ ऋषिकेश पोखरेल, धनराज गुरुङ होइन, अथवा के माया राई अथवा भनौँ के के छन् नि, यी मान्छेहरूलाई त उन्मुक्ति दिएको अवस्था छ। अब चाहिँ ऋषिकेश पोखरेलको चाहिँ भनौँ धर्मपत्नीले पनि अदालतमै गएर चाहिँ एउटै मुद्दा त हो नि, उहाँलाई त्यहीँबाट निकास हिरासत पनि यात्रा गर्नु परेन भने कोइला काखा कोइला पाखा भन्ने राजनीतिक प्रतिशोध छ। तथापि चाहिँ के भन्दा रवि लामिछानेको प्रहरी चाहिँ फौजदारी आचार संहिता अन्तर्गत भिन्न भिन्न ठाउँमा चाहिँ र चाहिँ अनुसन्धानको प्रक्रिया पनि 90 दिन सम्पत्ति सुरणका कुराहरू आए। यही कुरामा चाहिँ साङ्गठित अपराध प्रभावित हुँदैन भन्दा मुद्दा नचलाउनुमा चितवनमा चाहिँ वकिललाई पनि के भन्दा निष्कासन गरियो, छानबिन गरियो, अर्को वकिल ल्याइयो, यावत कुराहरू चाहिँ यसमा भनौँ रात
भनेको आज निष्पक्ष न्यायमूर्तिहरूलाई पनि यहाँ बस्न दिँदैन।
न्यायमूर्तिहरूलाई पनि के त भन्दा अब तपाईँको चाहिँ पार्टीगत न्यायमा चाहिँ पार्टी, अब तपाईँको चाहिँ प्रहरीमा पार्टी, निजामतीमा पार्टी, स्कुलमा पार्टी, अब पार्टी पार्टीबाट भन्ने राष्ट्रभन्दा माथि त कोही पनि छैन। पार्टीगत दास भइयो क्या, पार्टीगत दास भएर राष्ट्रिय जिम्मेवारीसहित हामी सही नागरिक बन्न सकेनौँ। त्यसैले अहिले के भयो भन्दा आज यिनीहरूले राम्रो गरिदिएका भए राजाले पनि त के भन्दा हाम्रो सत्य बोल्दाखेरि अब राजाले पनि ठिकै छ, अब चाहिँ हामीबाट तिमी असन्तुष्टि भयो भने जनताको नासो जनतालाई मैले दिएँ भनेर श्रीपेच बुझाए कि हुन् खुसी साथ
गणतन्त्र त प्रचण्डले भन्नुभएको छ आधी हामीले ल्यायौँ, आधी त राजाले दिनुभयो भन्नुभएको छ।
किन दिया प्रश्न यहाँ छ। राजाले भनौँ मरेको संसदलाई नबिउताएका भए त्यो तपाईँको चाहिँ के भन्दा संविधान सभाको परिस्थिति आउन त राजाले नै बिउताएर ठिक छ राष्ट्र संस्थालाई युगानुयुगसम्म चलाउने, 2047 सालको संविधानमा संशोधन गरेर मुलुक र जनताको हकमा अगाडि बढ्ने भन्ने खालको चाहिँ 5 बजे सहमति हुँदा पनि उनले त्यसलाई कुठाराघात गरे। अब त्यही चाहिँ होलेरी काण्डमा भन्ने हो भने चाहिँ राजा चाहिँ वीरेन्द्रले चाहिँ आदेश नदिएका भए गिरिजाप्रसाद कोइरालाबाट होलेरीमा यो चाहिँ प्रचण्डज्यू, बाबुरामज्यू, अब चाहिँ जनार्दन शर्मा भनौँ लगायतका शीर्षस्थ नेताहरू होलेरीमा सखाप हुन्थ्यो। त्यो हुनाले के भइदियो भन्दा गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्रीले त्यहाँ एक्सन गरेर चाहिँ यिनलाई उठाउनुपर्छ भनेपछि राजाले हुँदैन, त्यो चाहिँ के भन्दा जनतालाई मारेर चाहिँ ब्याक भनेर सेना ब्याक भएर अब जीवनदान दिएको त्यो संस्थाले हो नि त, त्यो सत्य त बोल्नु पर्यो
सायद त्यसै कारणले पनि प्रचण्ड भनेकै राजा, राजा भनेकै प्रचण्ड भन्छन्।
हो। अब यो पनि के हो, जब चाहिँ होलेरी काण्डपछि के भइदियो भन्दा प्रचण्डले दौरा सुरुवाल सिलाउनु भएको थियो, दौरा सुरुवाल सिलाएर अब म चाहिँ प्रधानमन्त्री बन्ने खालको धन्य धन्य कुराहरू भएको थियो। त्यसमा चाहिँ के भन्दा भनौँ र भारतीय रको चाहिँ एजेन्टबाट त्यो विमतिका कुराहरू बाहिर निस्क्यो, त्यसपछि प्रचण्ड ब्याक हुनु हो। त्यो हुनाले रहेको कुरो के त भन्दा हाम्रो भनाइ राजाको वाद हुँदैन भने राजा सबैको साझा हुन्छ, राजाबाजी भन्दै हिँडेका छन्। अब प्रजातन्त्र लोकतन्त्र परिभाषा पनि बुझेका छैन। यहाँ विभिन्न खालको चाहिँ के भन्दा आफ्नै चाहिँ स्वार्थको लागि अवसरवादी परिस्थिति अप्नाएर जनतालाई भेडा बनाएर एउटा चाहिँ दोकान थापेर कमाइ खाने भाँडो भएको छ। राजा सबै पार्टी सबै चाहिँ को चाहिँ साझा व्यक्तित्व हुन्छ। हाम्रो भनाइ के त भन्दा पुरा होइन, राजा पूर्व हुँदैन, बाबुआमा पूर्व हुँदैन, तपाईँलाई दीक्षा दिने कुरा भनौँ मन्त्र सुन, दीक्षा दिने गुरु पूर्व हुँदैन, तपाईँको चाहिँ शिक्षा दिने गुरु पूर्व हुँदैन।
राजा पूर्व हुँदैन,
यो अल are present, यिनी चाहिँ वर्तमान हुन्छ, नीतिले बनाएको कुरा हो। र यसमा पनि के छ भन्दा हाम्रो चाहिँ भूधरातलीय राजनीति, संस्कार, परिस्थिति, धर्म, संस्कृतिले के भन्दा राजाको महिमा र परिस्थितिलाई एउटा महत्त्वका साथ हेरेको छ। त्यो हरेक जात्राका कुराहरू, कुमारी जात्राका कुरा, राजाको उपस्थितिका कुराहरू, धेरै कुराहरूको कुठाराघात भएछन्। त्यसैले त हामीले भन्दै गरेका छौँ, हत्ती बिनाको हस्तिनापुर र तपाईँको के भन्दा बाँदर बिनाको वृन्दावन र मेरुदण्ड बिनाको शरीर, राजा बिनाको देश विलय हुन्छ भन्ने अवस्थामा आयो कि आएन? अवस्था देखियो, हामीले जस्तो देखाएको छौँ त्यस्तो देश छैन। त्यो हुनाले के भन्दा राजा र हिन्दू धर्मलाई स्थापना गर्छु भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ राजेन्द्र लिङ्गदेलज्यूले स्थानीय चुनावमा देखिहाल्नु, अब सबैजनामा जफतै भयो। उहाँले भन्नुभयो लास्टमा ठिक छ हामी नजिते तापनि केही चाहिने भोटरहरू बढेका हुँदा धन्यवाद छ भन्नु। अब हेर्नुहोस् स्थिति सत्य त बोल्नु पऱ्यो नि त, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भनेर पनि उहाँले अहिले वास्तवमा वैकल्पिक रूपमा जाने हो भने त उहाँले जित्नु पर्ने थियो नि, उहाँलेबाट पनि केही हुने भएन। कमल थापा हिँड्थ्यो न किन्तु अब पार्टी खोलेर हिँड्नु भएको छ। भनेपछि अब के भन्दा अबको चाहिँ विकल्प सबै जनता एक भएर किन सुध्रिनु पर्यो, सुध्रेर जनताको यिनीहरूले राम्रो गरे भए किन विकल्प, किन आन्दोलन होइन, किन अभियान आउँथे, किन विभिन्न पार्टी खोल्थे, किन युवाहरूलाई अगाडि आउ, यिनले राम्रो गरेनौ तिमीबाट देश बन्दैन। पटक पटक विरासत दियो, सत्ता दियो, खुर्ची दियो, भत्ता दियो, सुरक्षा दियो, सम्मान गर्यो, फुलमाला ल्यायो, अनेक तरिकाले चाहिँ के भन्दा सम्मान गर्यो, हाम्रो कर तिरेका छौँ, पालेका छौँ, हरेक सुविधा दिएका छौँ, त्यतिले पुगेन। अब तपाईँको चाहिँ के भन्दा अब यो नेपाल गणतन्त्र र चाहिँ सङ्घीयताको जुन प्रदेश छ यो चाहिँ भनौँ धनी धनी राष्ट्रहरूको लागि बेठिक मान्न मिल्दैन। तथापि नेपालमा आज चाहिँ राजा महेन्द्रले 5वटा विकास क्षेत्र, पञ्चकन्या होइन, पञ्चद्रव्य होइन, पञ्चमूर्ति, पञ्चायत होइन, यो एउटा सिस्टम कति राम्रो थियो।
14 अञ्चल 75 जिल्ला, 14 अञ्चल भनेको त अब हिमाल पहाड तराई भनेको त के भन्दाखेरि तपाईँको तीन लोक जस्तो होइन, एउटा संस्कृति विधि अनुसार होइन। अब यो खालको चाहिँ रचना गरेका थिए, त्यो रचनालाई टेकेर अगाडि बढाया भयो भने के आपत्ति हुन्न थियो। तर यहाँ त के भन्दा बाँदरको हातमा नरिवल भयो क्या। हेर्नुहोस्, अब तपाईँको चाहिँ के भन्दाखेरि अब बिना मौसमको चाहिँ यिनी बाजा बजाइरहेका छन्, न थिति छ, न नियम छ, न सिस्टम छ, न योग्यता छ, न क्षमता छ, न देश बनाउने कला छ, न जनताप्रति जवाबदेहिता छ, न मुलुकप्रति चाहिँ यिनीहरूको चाहिँ भनौँ एउटा आस्था छ। अहिले त के जताडा हुन्छ पैसा बाहेक र आफ्नो सन्तति बनाउने बाहेक त केही पनि छैन। अब गिर्जा बाबुले चाहिँ आफ्नो छोरीलाई प्रधानमन्त्री बनाउँछु बनाउँछु भन्दा पनि हिँडे, अब प्रचण्डजीको रेणु जिल्ला बनाउने कुराहरू होला। यहाँ त के छ भन्दाखेरि तपाईँको यो पारिवारिक राजनीतिबाट देश मुक्त भएन, पारिवारिक राजनीतिबाट, वंशगत राजनीतिबाट देश मुक्त नभएको हुनाले र त्यहाँदेखि एउटा राजनैतिक इच्छा शक्ति भएको देश र मुलुकको लागि समर्पण, त्याग, बलिदान हुने र देशलाई सेवा गर्छु भन्ने खालको नेतृत्व देशले नपाएको हुनाले नै यो देशमा छत विच्छेद र चाहिँ अस्तव्यस्त चाहिँ आर्थिक मन्दीदेखि लगायत अभाव, तनाव, छटपटाट, गरिबी, युवाहरू चाहिँ रुँदै रुँदै पलायन, कृषिमा चाहिँ के भन्दा सदैव चाहिँ के भन्दा भिख माग्ने परिस्थितिले गर्दाखेरि अब देश कता जाला?
गृहयुद्ध र नेपालभित्र नै जस्तो तपाईँले भने जस्तो काटाकाट मारामारको स्थिति हुन सक्ने अवस्था पनि हुन सक्छ यदि यो शासक वर्ग, यो सत्ता, यी नेताहरू नसुध्रिएमा।
हामीले चाहिँ के भन्दा अहिले तत्कालीन अवस्थामा अहिलेको सरकारलाई सुध्रेर अगाडि बढ्नुहोस्। गल्ती कमजोरी जे जे भए, अब मैले त्यहाँदेखि के भन्दा सेरा भनौँ दरबारका जग्गा, गृह स्टेटका जग्गा, यो काण्डव ताण्डव जे जे भएको छ त्यो चाहिँ के छ त्यसलाई त्यस्तो आत्मालोचना गर्नुहोस्, जग्गा यहीँ छ फिर्ता गर्नुहोस्, दोषी उप कारवाही गर्नुहोस्। एकचोटि तपाईँलाई जनताले माफ पनि दिन सक्छन्। नेपाली जनताको चाहिँ शालीनता र धैर्यतालाई चाहिँ मजाक नसम्झनुहोस् भनेर चाहिँ तपाईँहरूले चाहिँ अहिले हो एउटा चाहिँ के भने अहिलेको प्रधानमन्त्रीको चाहिँ विगतको चाहिँ राष्ट्रवादिताको हिसाब सत्यमेव जयते सिंहमेव जयते हुँदैन, सबै राष्ट्र चाहिँ समान हुन्छन्, सानो ठुलो हुँदैन। यो के कुनै राष्ट्र धन भन आर्थिक सम्पन्नता होला, कुनै टेक्नोलोजीमा होला, कोही जनसङ्ख्यामा होला, कुनै विकास र निर्माणमा होला, तथापि देश सानो ठुलो हुँदैन भन्ने खालको अडान। अब तपाईँको चाहिँ के भन्दा चुच्चे नक्साका कुराहरू, अब तपाईँको चाहिँ अब चाहिँ यो नाकाबन्दीका कुराहरू, अब चाहिँ आतङ्कवादी बनेर चाहिँ भनौँ तपाईँको विप्लवलाई जङ्गलमा पठाएकोलाई राजनीतिमा ल्याउनु, देशै चाहिँ छुट्टी चाहियो भने चाहिँ सीके रावतलाई चाहिँ राष्ट्रिय राजनीतिमा ल्याउने केही कुराहरू चाहिँ। र अहिले चाहिँ बिआरआईको प्रोजेक्टबाट इन्डियामा मात्रै हामी किन हुने, सबैलाई एउटा व्यवस्थित तरिकाले अगाडि बढ्नुपर्छ भनेर अगाडि केही हदसम्म अन्यभन्दा केही गर्ने खालको परिस्थिति उहाँ जन्मेको। तर उहाँको घमण्ड अहङ्कार म बाहेक कोही पनि छैन, मैले लङ्का जलाउने हनुमान हो भन्ने हिसाबमा उहाँको तर्क वितर्क सल्लाह भएकाले अब उहाँको चाहिँ हटवादिता र ठिक छ, एउटा मेयरले चाहिँ स्ट्याटक लेख्यो, आफ्ना चाहिँ संसदहरूलाई चाहिँ केही विरोध गर्यो भन्दैमा उहाँले पार्टीबाट निकाल्दै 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 माधवलाई निकाल्नु हो, झलनाथलाई निकाल्नु हो, वामदेवलाई निकाल्नु हो, भीमरावलाई निकाल्नु हो, अब कतिलाई निकाल्दै जाने हो भने अहिले यस्तो खालको अब जनताको बाक स्वतन्त्र, जनताको जिब्रोलाई काट्ने खालको अब यो विधेयक ल्याएर उनीहरूले उहाँले कतिजनालाई कारवाही गर्नुहुन्छ भने यो पतनको बाटो किन रोज्ने होइन?
त्यसो भए यो सरकार भनेको जनताको जिब्रो काट्न खोजिएको,
होइन, यसमा त प्रश्न छ, तपाईँ पढ्नु त्यो विभिन्न खालको चाहिँ भनौँ न कमेन्ट गरेको, लाइक गरेको, ट्विटरदेखि लिएर फेसबुकदेखि लिएर होइन यावत कुराहरूमा चाहिँ त्यो त प्रश्न यति जरिमाना यति हो भन्ने कुरा देखिएको छ। भने यस्तो खालको चाहिँ निरङ्कुशता लादेर प्रजातन्त्रमाथि नै घात गरेर अगाडि बढ्नुहुन्छ भने त उहाँको राजनीतिक विरासत के सुरक्षित होला भने यो प्रश्नलाई जनताको आवाज, यो जनताबाट आएका परिस्थितिलाई होइन 200% पास भइ नै हाल्यो भने के हुन्छ, रोड आन्दोलन हुन्छ।
यो विधेयक पास हुन्छ जस्तो लाग्छ लाग्दैन?
किनभने पत्रकार महासङ्घबाट 1 गतेदेखि चाहिँ 11 गतेसम्म अगस्त चाहिँ आन्दोलन घोषणा भयो। विभिन्न अभियानमा रहेका मान्छेहरूले पनि भने त्यो अभियानका एकजुट भएर चाहिँ आन्दोलनको परिस्थितिमा जाने अवस्था बनाएको छ। यो पत्रकारलाई चलाउनु भनेको के भन्दा आफै चाहिँ के भन्दा सर्वस्व गुमाउनु हो। मैले भने गल्ती गर्ने राष्ट्रपति राष्ट्रिय अस्मिताका कुराहरू, आतङ्कवादीका कुराहरू, कसैको चरित्र हत्याका कुराहरू, नाङ्गा तस्बिरका कुराहरू, यावत कुराबाट चाहिँ समाज भ्रमित हुन्छ, बाल मनोविज्ञानमा असर पर्छ। त्यस्ता अश्लील कुराहरू छ भने किन तपाईँको सजाय गराउनुहोस् न, अन the spot death ठोकिदिनुहोस् न गल्ती गर्नेलाई। हामी त प्रत्येकबाट भने देश दोहन गर्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने र यस्ता खालका चाहिँ अपराधमा संलग्न भएका व्यक्तिहरूलाई no FIR, no inquiry, no investigation, on the spot death penalty गर्नुहोस् न। जबसम्म कानुन कडा हुन्छ, गलत त कडा हुनु पर्यो। कसैले ज्यान मार्यो भने उनीहरू यो पार्टीको भन्नु पाइयो त? यहाँ त के ज्यानै मऱ्यो भने राजनीतिकरण गरे उम्काउने कुरो हुन्छ। त्यो हुनाले के हुन्छ, यस्तो खालको अवस्था, यो व्यवस्था, यो कानुन, यो परिस्थितिले के हुन्छ, राज्यमा चाहिँ न सुशासनको प्रत्याभूति हुन्छ, न दण्डहीनताको अन्त्य हुन्छ, न जनताले सुख सुविधा पाउँछन् र राष्ट्रको समृद्धि र विकासको चाहिँ कल्पना गर्न सकिन्छ। त्यो हुनाले अहिले चाहिँ के भन्दा नीति नेता नेतामा दुईटा नेता हुनु पर्यो, नेतामा नीति हुनु पर्यो। नेता के हुनु पर्यो? पारदर्शी हुनु पर्यो, राष्ट्रमुखी हुनु पर्यो, देशभक्ति हुनु पर्यो, देशभक्तिले ओतप्रोत हुनु पर्यो। परिआयो खण्डमा चाहिँ के भन्दा झुन्डाएर मारे पनि मारोस् भन्ने खालको एउटा प्रतिबद्धता हुनु पर्यो। त्यस्तो खालको त्यागी र समर्पण युक्त नेताबाट देश बन्ने हो। त्यही नेताको नीति भनेको एजेन्डा। कृषिमा के गर्यो अहिले सोध्नु, आज कति मन्त्रालय छन्, प्रधानमन्त्रीको आशा भए काम त चाहियो। आज चाहिँ के भन्दा गृहमन्त्रीले के गरे, अर्थमन्त्रीले के गरे, कृषि मन्त्रीले के गरे, वन मन्त्रीले के गरे, उनको फिरस्ता हामीलाई चाहियो नि। हामीले कर तिरेर पालेका जनप्रतिनिधिले यी त all are the servant of the people हुन् नि। यिनले चाहिँ के भन्दा हामी मालिक हौँ, हामीले जनतालाई जस्तो दास बनाए पनि हुन्छ, जनतालाई पेले पनि हुन्छ, डन्डा लगाए पनि हुन्छ, यिनलाई ठोके पनि हुन्छ, जथाभावी हथकडी लाएर हिँडाले पनि हुन्छ भन्ने खालको एउटा सत्ता, शक्ति र पावरलाई जनताको हितमा र मुलुक र माटोको हितार्थ अगाडि बढ्नुको सट्टा आफ्नो प्रतिशोधात्मक राजनीति गरेर आफ्नो पद र चाहिँ सत्ता र शक्तिलाई अब दुरुपयोग गरिन्छ भने त यिनी आफै त्यो खाल्टोमा पर्छन्। यदि मैले तपाईँलाई बाटो हिँड्दा आज चाहिँ सौरभजी आउँदै हुनुहुन्छ, अब यो चाहिँ खाल्टो मैले खनेको छु, त्यो खाल्टोमा उहाँलाई मैले पार्छु भनेर मैले खाल्टो खनेँ भने त त्यो खाल्टोमा त म पनि पर्छु। काँचको घरमा बसेर अर्को काँचको घरमा ढुङ्गा हान्छु भन्ने यहाँ को चोखो छ भन्नुहोस् न, चोखो को छ मलाई भन्नुहोस् न, को अहिलेसम्म राजनेता भएर को जन्म मलाई भन्नुहोस् न। आज अब तपाईँको चाहिँ के भन्दा यी कर्मचारी मार्फत चाहिँ के भन्दा यिनले घुस खान सिकाइयो, भ्रष्टाचार गर्न सिकाइयो, यहाँ बिचौलिया दलाल कमिसनखोरबाट देश चाहिँ खोक्लो भयो, राष्ट्रिय अस्मिता समाप्त भयो, हाम्रो शान मान इज्जत प्रतिष्ठा र सम्मानलाई आज के भन्दा धरापमा परे, विश्वकै चाहिँ तुलनामा आज देश चाहिँ गरिब भयो। अब यसमा भूक्षय भएको छ, प्रकृतिको पूजा छैन, सम्मान छैन, हाम्रा रीतिथिति संस्कार परिस्थिति मान्यतालाई चाहिँ ध्वस्त बनाइएको छ। आज तपाईँको विगतमा चाहिँ अब त धार्मिक द्वन्द्व पनि गराइयो, जातीय द्वन्द्व पनि गराइयो। अब त अस्ति भर्खर धरानमा 15-20 जना चाहिँ क्रिस्चियन जबरजस्ती मुद्दा के अरे धर्म परिवर्तन गरेर पक्राउ भएको अवस्था पनि छ। हाम्रो त एउटा अब स्थिति छ नि त, देशको एउटा पहिचान हुन्छ। हाम्रो खै हाम्रो राष्ट्रिय पोसाकै छैन, राष्ट्रिय पोसाकै छैन। अब तपाईँको चाहिँ अब यहाँ त विगतमा झन्डै परिवर्तन गर्नुपर्छ, देशको नामै परिवर्तन गर्नुपर्छ भन्ने खालका नेतृत्वले अभिव्यक्ति दिएको कुरा हो। कतिपय भन्ने भने यस्ता नेताबाट दिएर भन्छ, यस्तो प्रवृत्ति नियति र चाहिँ यस्तो दुर्गन्धित अवस्था र भ्रष्टाचारको चाहिँ जलजल र दलदल अवस्थाबाट देशले उन्मुक्ति पाउला, जनताको भाग्य र भविष्य निर्माण होला, हाम्रा भावी सन्ततिले सुरक्षित र समृद्ध राष्ट्रको निर्माण गर्न सक्लान्। त्यसैले अहिलेको सरकारलाई छुट छैन, सच्चेर यी कुराहरूलाई चाहिँ सकारात्मक रूपमा आत्मसात गरेर अब जनता र मुलुक र चाहिँ मिडियाको पक्षमा चाहिँ अगाडि बढेर यस्ता गलत कार्यलाई ब्रेक लगाउनु बाहेक अन्य विकल्प छैन। यदि तपाईँहरू सच्चिनु भएन भने तपाईँको विरासत र राजनीति पनि समाप्त। यही चाहिँ यस्तै यस्तै काण्डबाट हुने निश्चित छ। You have to noted your mind, your television.
पछिल्लो समय एउटा विधेयकको निकै नै चर्चा छ, सामाजिक सञ्जालको रोक लगाउनको लागि ल्याइएको भनिएको विधेयक। अब लाइक कमेन्ट गरेकै भरमा पनि लाखौँ लाख जरिवाना तिर्नुपर्ने अवस्था आउँदैछ भन्ने एउटा आमूल चर्चाको विषय छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
मूलत के छ भन्दाखेरि जनताको सर्वोच्चता, यो प्रजातान्त्रिक पद्धतिबाट अगाडि बढेको राष्ट्र हो। यो प्रजातान्त्रिक मूल्य मान्यता र सम्पूर्ण कुरा के हुन्छ भन्दा जनताको हक र जनताको हितमा चाहिँ राष्ट्रकामा रहेको सरकारले काम गर्छ। तथापि चाहिँ के भन्दा यो विधेयकले जनताको लागि र मिडियामाथि मात्रै होइन के, जनताको चाहिँ सर्वोच्चता को चाहिँ एउटा शक्ति लिएर जनताले निर्वाचित गरेर पठाइएका होइन, ती जनप्रतिनिधिप्रतिको पनि के भन्दाखेरि कुठाराघातको सङ्केत हो। अब विधेयकको परिस्थिति के हुन्छ भन्दा जब देशमा सङ्कटकालको अवस्था पर्छ, कानुनलाई चाहिँ परिमार्जन गर्नको लागि समय लाग्छ, त्यो समय भन्दा पूर्व चाहिँ इमर्जेन्सी पिरियडमा चाहिँ विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्नु त्यो एउटा राम्रो पक्ष पनि हो।
भनेको ठ्याक्कै भन्दा यो विधेयक चाहिँ अपरिहार्य होइन।
होइन, यो विधेयक अपरिहार्य पनि होइन, जनतामाथि कुठाराघात गरिएको छ। एउटा संसदीय चाहिँ यो अवस्था र व्यवस्थाप्रति पनि के भन्दा यसले चाहिँ एउटा लज्जास्पद चाहिँ परिस्थिति जन्माएको अवस्था पनि छ। जनताको सर्वोच्चता राख्ने चाहिँ सदनबाट होइन छलफल गरेर बहसको विषय बनाएर प्रजातान्त्रिक मूल्य मान्यतामा जनताको पनि मनोभाव बुझेर, सङ्घीय सरकार छ, स्थानीय सरकार छ, भनौँ त्यस्तो त प्रदेश सरकार छ, सबैको चाहिँ मनोभाव बुझेर यसले चाहिँ दीर्घकालीन असर के पर्छ, यो पोजिटिभ नेगेटिभ कुराहरू के हुन्छन् भन्ने खालको एउटा संवाद विश्लेषणबाट परिमार्जित गरेर जनप्रतिनिधि एउटा चाहिँ विचार र चाहिँ बहसको थलो बनाएर यसलाई चाहिँ सम्पादन व्यवस्थापन अथवा अगाडि बढाउनु पर्नेमा अब तपाईँको चाहिँ एक हप्ता पहिला अब 18 गते चाहिँ संसद चाहिँ हिउँदे अधिवेशनको संसद खोलिएको खोलिएको अवस्था छ। एक हप्ता पहिला 6-6 वटा चाहिँ विधेयक ल्याएर यो झ्यालबाट चाहिँ नि भनौँ छिराएर यो खालको चाहिँ नि यो गलत नीति चाहिँ सरकारले किन गर्यो भन्ने प्रश्न अहिले पनि यत्रतत्र सर्वत्र नेपाली जगत र चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि चर्चा भएको अवस्था छ। यो किन यो सरकार प्रजातान्त्रिक चाहिँ पद्धतिको चाहिँ प्रति लक्षित नभएर चाहिँ एउटा डेमोक्रेसीलाई चाहिँ भनौँ जनताको अधिकारलाई हनन किन गर्छ? बाक स्वतन्त्र नेपालको संविधानसँग बाजिएका प्रश्न के छ भन्दा यो संवैधानिक चाहिँ प्रश्नमा पनि ठुलो प्रश्न चिन्ह खडा भएको छ भने नेपालको संविधानमा बाजिने खालका यस्ता चाहिँ विधेयक ऐन स्वतः खारेज हुन्छ। त्यो हुनाले के
भनेको यो विधेयक चाहिँ अहिलेको अवस्थामा चाहिँ सरकारले दुरुपयोग गरेर ल्याएको हो।
होइन दुरुपयोग भन्दा कस्तो तपाईँको दुई तिनवटा कुराहरू छ। भूमि सम्बन्धी मैले चाहिँ सामान्य अध्ययनमा अब तपाईँ खोला नाला वन्य जन्तु होइन जो जो जहाँ बसेको छ त्यसले चाहिँ के भन्दाखेरि अब चाहिँ लाल पूर्जा तत्काल दिने खालको चाहिँ एउटा के भन्दा भूमि समस्या समाधान आयोग गठन गरेर जुन आफ्ना मान्छेहरूलाई चाहिँ के भन्दा अहिले चाहिँ 100 भनौँ 91वटा जिल्लामा चाहिँ यो चाहिँ कार्यान्वयन गरेर नियुक्ति गरेको अवस्था पनि छ। हाम्रो भनाइ यो होइन कि सुकुम्बासीले चाहिँ के भन्दाखेरि जग्गा नपाउन्, सुकुम्बासीले जग्गा पाउनुपर्छ, तर यथार्थ सुकुम्बासी हुनुपर्छ, हुकुमबासी हुनु भएन। पार्टीको चाहिँ कार्यकर्तालाई पोस्ने खालको वन अथवा सार्वजनिक जग्गाहरू लाल पूर्जा दिएर यो खालको के भन्दा भू अतिक्रमण होइन, यो नेपालको चाहिँ के भन्दा भू अतिक्रमणलाई चाहिँ प्रायोरिटी दिने खालको चाहिँ के भन्दा एउटा भनौँ एउटा विवादास्पद परिस्थितिमा चाहिँ भूमि भनौँ यो समस्या समाधान चाहिँ विधेयक आयो। यसै गरी तपाईँको चाहिँ सहकारी चाहिँ विधेयकमा पनि स्पष्टता छैन, कानुन ऐन परिस्थितिको कुरा गर्ने कुराहरू त्यो पनि बाजिएको अवस्था छ। अब यसै गरी तपाईँको मूलत चाहिँ के भन्दा जनताको वाक स्वतन्त्रता, आज चाहिँ यही स्वतन्त्रताको लागि, यही वाक स्वतन्त्रताको लागि युद्ध भए रक्तरञ्जित इतिहासबाट प्रतिस्थापित भएको चाहिँ प्रजातान्त्रिक मूल्य मान्यतामा गणतन्त्रको दोसाँधमा आउँदाको अवस्थामा जनताको वाक स्वतन्त्रता अब चाहिँ विभिन्न मौलिक अधिकारलाई कुण्ठित गरेर आफ्नो स्वार्थ अनुकूल चाहिँ के भन्दा यस्ता विधेयक ल्याएर चाहिँ के भन्दा राज्यले आफ्नो चाहिँ के भन्दा भनौँ टाउकोमा आफै बन्चरो हालेको अवस्था छ। हेर्नुहोस् है,
यति धेरै आलोचना र यति धेरै विरोध भइरहेको बेलामा यस्ता यस्ता गतिविधिहरू चाहिँ सरकारले किन गरिरहेको छ?
सरकारले गर्नुको पछाडि के छ भन्दा यहाँ विभिन्न खालका कुनै पनि कुनै काण्डबाट चाहिँ भनौँ अछुतो त कोही पनि छैन, न एमाले छ, न काङ्ग्रेस छ, न अन्य पार्टीहरू छन्। सबै एउटा न काण्डमा चाहिँ के भन्दा मिलिजुली गरेर देशलाई दोहन गरेका छन्, भ्रष्टाचार गरेका छन्। सहकारी चाहिँ पीडितहरूको पक्षमा चाहिँ के भन्दा बचतकर्ताको पैसा कसरी फिर्ता गर्ने त्यो खालको नीति नियम एउटा प्रारूप चाहिँ एउटा ठोस चाहिँ कार्यनीति बनाउन नसकेको अवस्था छ। आफूले गरेका कुकर्महरू सामाजिक सञ्जालबाट चाहिँ यत्रतत्र छरपष्ट छरिएको अवस्था छ। अब यही खालको परिस्थितिले चाहिँ यो सामाजिक सञ्जालबाट हाम्रो चाहिँ बदनाम भयो भने त हाम्रो यो 84 चुनाव भइ नै हाल्यो भने त हाम्रो चाहिँ विरासत, हाम्रो कुर्सी अथवा हाम्रो चाहिँ पाएको सत्ता पावर समाप्त हुने अवस्था भयो, हामी त नाङ्गिने भयो। त्यसैले अब के भन्दा
भइ नै हाल्यो भन्नुको अर्थ चाहिँ के हो सर तपाईँको?
भइ नै हाल्यो भन्ने म त के भन्छ, जस्तै यो विधेयकलाई यदि के भन्दा यदि चाहिँ पास गरिएन अथवा चाहिँ यस्तो खालको विधेयक चाहिँ लादिएन भने हाम्रो विरुद्धमा के भन्दा संसार सारा चाहिँ व्यक्तिहरू लाग्ने भए, जसले गर्दाखेरि अब चाहिँ कमेन्ट गरे पनि, लाइक गरे पनि, सेयर गरे पनि होइन तपाईँको चाहिँ अब विभिन्न खालको चाहिँ अब प्रतिक्रिया जनाए पनि चाहिँ के भन्दा 5 लाख जरिमाना, 15 वर्ष कैद यावत कुरा हिसाब किताब गरेर जाने हो भने त करोडौँको चाहिँ के भन्दा यो मिडिया चाहिँ यो भनौँ त अभिव्यक्ति स्वतन्त्रता यी कार्यहरूलाई ब्रेक गरेपछि त हाम्रो बारेमा कोही बोल्ने भएन। त्यो हुनाले प्रजातन्त्र हो कि यो लोकतन्त्र हो कि गणतन्त्र हो कि निरङ्कुश तन्त्र हो भन्ने खालको प्रश्न जन्म्यो। प्रजातन्त्रमा यो मान्य हुँदैन, किन यो संवैधानिक चाहिँ हकलाई पनि के भन्दा जनताको चाहिँ कुठाराघात र चाहिँ के भन्दा मिडियालाई चाहिँ बन्देज बनाउने जुन काम सरकारले गरेको छ यो अत्यन्त चाहिँ भर्सना योग्य पनि छ र यो कुनै पनि हालतमा यो विधेयक चाहिँ एट एनी कन्डिसन भनौँ पास पनि हुँदैन। किन हुँदैन?
सम्माननीय सञ्चार मन्त्रीज्यूले भनिसक्नु भएको छ कि सुझाव अब फेसबुक र इन्स्टाग्राम, ट्विटर लगायतका सामाजिक सञ्जालहरू हामी बन्द गरिदिन्छौँ भन्नुभएको छ।
उहाँले कसरी बन्द गर्नुहुन्छ? उहाँलाई कसरी यो बन्द गर्ने अधिकार कसले दियो? उहाँ जननिर्वाचित भएर जनताले मेन्डेटबाट चाहिँ अब सञ्चार मन्त्रालयमा पुगेर उहाँले जथाभावी चाहिँ के भन्दा बोल्दै हिँडेका अवस्था विगतमा पनि छन्। उहाँले के बोल्दा ठिक हुन्छ, के बोल्दा ठिक हुँदैन, उहाँ न विवेक छ, न बुद्धि छ, न क्षमता छ, न चाहिँ यो चाहिँ लोकतान्त्रिक पद्धति र प्रणालीमा चाहिँ संचारको कतिसम्म शक्ति र कतिसम्म चाहिँ यसको आवश्यकता छ भन्ने कुरो उहाँले नबुझेको अवस्था हुँदाहुँदै उहाँले त विगतमा विभिन्न खालका चाहिँ अनर्गल अभिव्यक्ति दिएका कुराहरू त हामीमा छुपेको छैन। तर रहेको के भन्दा आफ्नो स्वार्थको लागि आफ्नो अनुकूल जनताको चाहिँ एउटा किन वाक स्वतन्त्रता र चाहिँ के संवैधानिक अधिकारलाई कुठाराघात गरेर यस्तो खालको ब्रेक लगाउने काम हुन्छ भने यी सबै ब्रेक फेल हुन्छ। हेर्नुहोस्, यिनले चलाएको गाडी नै ब्रेक फेल हुन्छ, सबै चाहिँ दुर्घटना पर्छन्।
जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ आइजिपीको जिब्रो थुत्नेसम्मका अभिव्यक्ति सञ्चार मन्त्रीज्यूको आयो भन्ने हामीले सामाजिक सञ्जाल समाचार माध्यमहरूमा देख्यौँ।
कुरो सत्य हो, मैले भने हो सब
यो हुँदै गर्दाखेरि पनि तपाईँ त एउटा प्रहरीको पूर्व प्रहरी हुनुहुन्छ, कुनै एउटा प्रहरी सङ्गठनमा काम गरेको मान्छे हुनुहुन्छ, प्रहरीले किन चुपचाप बस्यो?
देख्यौँ।
जिब्रो नै थुत्ने आइजिपी प्रहरी प्रमुखको भन्दाखेरि पनि किन आज चुपचाप बस्नुपर्ने अवस्था?
होइन, मूलत हाम्रो भनाइ के त भन्दा अहिले कि चाहिँ अब प्रहरी विधेयक चाहिँ ल्याएर चाहिँ के प्रहरीले पनि के भन्दा एकदम प्रहरीको हक अधिकार सम्मान इज्जत प्रतिष्ठा र सबै कुरालाई खोसिएको अवस्था छ। यो विधेयक चाहिँ पारित भएको खण्डमा नेपाल प्रहरी सुरक्षात्मक अभिभावकको रूपमा अनुसन्धान, आम जनताको शान्ति सुरक्षा अमन चयन, मानव अधिकार, नागरिकको सुरक्षा र चाहिँ सम्मानमा चाहिँ सदैव लागिरहेको अहोरात्र खटेको प्रहरीको चाहिँ अधिकारहरू खोसिएको छ। विगतमा तपाईँको के भन्दा इमिग्रेसन अध्यागमन खोसियो, लाइसेन्स खोसियो, अब तपाईँको चाहिँ वैदेशिक रोजगार ठगी खोसिएको थियो भने अहिले आएर तपाईँ के भन्दा नेपाल प्रहरीको सिआइबीले गर्ने काम कर्तव्यहरू, अपराध अनुसन्धानका कुराहरू, मानव तस्करीका कुराहरू, हात हतियार भनौँ नियन्त्रण र चाहिँ जाली नोटका कुराहरू र चचाडो चाहिँ विङ्सलाई के भन्दाखेरि नेपाल प्रहरीबाट खोसिएको अवस्था छ। त्यतिले मात्रै पुगेन, नेपाल प्रहरी प्रमुखको कुनै अधिकार विहीन बनाएको अवस्था छ। किनभने अब यो चेन अफ कमान्डबाट चल्ने नेपाल प्रहरीलाई नै यसरी शान्ति सुरक्षाको एउटा संवेदनशील अङ्गको रूपमा अगाडि बढेको ऐतिहासिक सङ्गठनमाथि यिनीहरूले सुरक्षाको संवेदनशीलतालाई नबुझेर यसमा पनि कुठाराघात गर्नको लागि स्थानीय प्रशासन होइन, जिल्ला प्रमुख जिल्ला अधिकारीको मातहतबाट चाहिँ प्रहरी परिचालन, व्यवस्थापन, अनुगमन, अपराध अनुसन्धान, गस्ती, पेट्रोलिङ यावत कुराहरू चाहिँ गर्ने खालको भनौँ यो कहाँसम्मको जसले सुरक्षाको नीति बुझेको छैन, सुरक्षाको गम्भीरता बुझेको छैन, बिना सुरक्षा देशको न समृद्धि हुन्छ न विकास हुन्छ भने यसलाई यस्तो चाहिँ अङ्गलाई नेपाल प्रहरी, अब नेपाली सेना, अब तपाईँको चाहिँ सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान जस्ता चारवटा सुरक्षात्मक चाहिँ संवेदनशील अङ्गहरूलाई अझै सुसज्जित र चाहिँ मर्यादित, दक्ष र चाहिँ भनौँ साधन सम्पन्न र अन्तर्राष्ट्रिय चाहिँ मापदण्डमा एउटा टेवा दिएर अगाडि बढाउनु पर्नेमा अब नेपाल प्रहरीलाई त तपाईँ के भन्दा घरको चौकीदार जस्तो हिसाब किताबमा चाहिँ नि गर्न खोजेको के हो भन्ने प्रश्न पनि जन्मिएको छ। यस्तो चाहिँ अवस्थामा नेपाल प्रहरीका नेतृत्वहरूबाट विरोध अभिव्यक्ति नहुनु पनि दुःखद पराकाष्ठा हो। किन भन्दाखेरि मैले राम्रो ए बाबु तपाईँ स्याल भएर तपाईँ चाहिँ 100 दिन बाँच्नुभन्दा सिंह भएर एक दिनको लागि सिंह भएर चाहिँ बाँच्नुहोस् भन्ने हाम्रो मान्यता हो। सत्य र निष्ठालाई चाहिँ के प्रणका साथ अगाडि बढाउनुपर्छ। देशको चाहिँ सुरक्षा कवचमा रहेको नेपाल प्रहरीको चाहिँ अधिकारलाई अहिले अपाङ्ग बनाएको छ, विभेद गरेको छ, आफ्नो अनुकूल प्रयोग गर्नलाई राजनैतिकमा घुमाएर चाहिँ के भन्दा अनुकूल प्रयोग गर्नलाई नेपाल प्रहरीलाई पनि के भन्दा एउटा के भन्दा अत्यन्त कमजोर र निरीह बनाएको अवस्थामा सङ्गठन प्रमुखज्यू नबोल्नु र चाहिँ संसार मात्रै चाहिँ पृथ्वी सुब्बाले आइजीको जिउरो थुत्नुपर्छ भन्दा पनि मौन बस्नाले के हुन्छ भने निरीहपनको पराकाष्ठा हो। सङ्गठनमा हाम्रा चाहिँ अग्रजहरूले यो सङ्गठनलाई बनाउनको लागि महत्त्वपूर्ण योगदान दिएका चाहिँ विगतका चाहिँ अनेकौँ चाहिँ व्यक्तित्वहरू नेतृत्व छन् र त्यसरी सङ्गठनलाई जोगाएर एउटा गरिमामय चाहिँ सङ्गठनलाई एउटा स्थापित गरेर जनतामा चाहिँ के भन्दा अभिभावकीय चाहिँ सुरक्षात्मक अभिभावकको रूपमा अगाडि बढाएको संस्थालाई आज आएर चाहिँ के भन्दा यसरी अधिकार कुण्ठित बनाउनु यो लज्जास्पद र देश र दुनियाँको लागि चाहिँ अत्यन्त दुःखद पराकाष्ठा हो। सुरक्षा सम्बन्धित जुन चुनौती जसले बुझेको छैन, सुरक्षा के हो, यसको अनुभव के हो, कसरी सुरक्षा गरिन्छ, सुरक्षाको नीति के हुन्छ, रणनीति के हुन्छ, अब कसरी चाहिँ अपराधीहरू पक्राउ गरिन्छ, नलेज छैन, अनुभव छैन, योग्यता छैन, प्रशिक्षण छैन, त्यो सम्बन्धी ज्ञानै नभएका मान्छेलाई अब सिभिलियन चाहिँ कर्मचारी र प्रहरीलाई परिचालन गर्ने जुन परिपाटी जन्म्यो यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना छ। यसरी चाहिँ के भन्दा हो सामाजिक सञ्जालमा चाहिँ दुईवटा कुराहरू छ जसले चाहिँ अश्लील चाहिँ भिडियो हाल्छ अथवा चाहिँ भनौँ नग्न तस्बिरहरू हाल्छ अथवा सेक्सुअल कुराहरू छरपष्ट चाहिँ भनौँ विभिन्न खालका चाहिँ भनौँ परिस्थिति देखाइएको छ अथवा चरित्र हत्या गरिन्छ, राष्ट्रिय अस्मिता, अखण्डता र सामरिक महत्त्वमा चाहिँ कुठाराघात हुन्छ, आतङ्कवादी परिस्थिति हुन्छ। त्यस्ता खालका गलत प्रवृत्तिका मान्छेले त one the spot death penalty दिनुपर्छ भन्ने हाम्रो मान्यता हो, कडा कानुन। तर के त भन्दाखेरि एउटा व्यक्तिलाई भनौँ सामाजिक सञ्जालमा आएका कुराहरूलाई चाहिँ के भन्दाखेरि बोल्नै नपाइने, उसको विरोधै गर्न नपाइने अथवा चाहिँ आलोचनात्मक चाहिँ विरोध खेप्नै नसक्ने सरकार के प्रजातान्त्रिक सरकार हो त भन्ने मान्यता हो क्या।
भनेको आजको दुई तिहाईको सरकारले, जुन दुई तिहाईको सरकार भनेर उहाँहरू दम्ब गरिरहनु भएको छ, दुई तिहाईको सरकारले जनताको विरोध, जनताको आवाज, सामाजिक सञ्जालको विद्रोह थेग्न सकेन।
होइन, सक्दै सक्दैन, एक सक्दैन, दुई ए बाबु कतिलाई पक्राउनुहुन्छ। तपाईँको चाहिँ के भन्दाखेरि यही चाहिँ सामाजिक सञ्जालको नियन्त्रण विधेयकलाई यदि पारित गरेको खण्डमा त तपाईँको हजारौँ लाखौँ मान्छेहरू आउँछन्। ती लाखौँ मान्छेलाई चाहिँ कहाँ लगेर थुन्नुहुन्छ? टुँडी खेल्ने पनि पुग्दैन, पुरा ठुलो जङ्गल फाँट अब ल्याउने अवस्था हुन्छ भने त्यो बेला त्यो चाहिँ जनविद्रोह चाहिँ के भन्दा रोडमा परिणत भएर आन्दोलन गर्यो भने यो सरकारको दुई तिहाईको कुरा होइन। यिनलाई कसले चाहिँ त्यो जनताबाट निर्वाचित जनताको सरकार हो, जनताको सरकारले प्रजातान्त्रिक मूल्य मान्यता आदर्श चाहिँ सिस्टमलाई नै के भन्दा फेलियर गराउने अवस्थामा यिनीहरू लागेका छन्। त्यसैले चाहिँ के त भन्दाखेरि अब यो व्यवस्था, पात्र, पद्धति र प्रणालीबाट चाहिँ देश बन्दैन भन्ने अवस्थामा पनि एउटा बडा भनौँ थरो र दह्रो चाहिँ आवाज चाहिँ सडकमा आएको पनि छ। आन्दोलनको चाहिँ आँधी बेरी आउने अवस्था पनि छ। यिनीहरू सचेलन भनेर पटक पटक हामीले ध्यान आकर्षण गर्दा पनि सचिएको अवस्था देखिएन। 12 वर्षसम्म चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रा राखे पनि बाङ्गा बाङ्गी भन्ने खालको परिस्थिति जन्म्यो। त्यसैले चाहिँ के त भन्दा आफूलाई दिएको अधिकार यो जनताले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिले जनताको हकमा, मुलुकको हकमा, जनताको आवश्यकता, भुइँ मान्छेको आवश्यकता, लघु वित्तीय मिटर ब्याजीको चाहिँ समाधान, सहकारीको चाहिँ ठगहरूको चाहिँ पक्राउ, यावत कुराहरूलाई चाहिँ एउटा व्यवस्थापन गरेर अगाडि बढेर या त के त भन्दा सहकारीको कुरा गर्नुहुन्छ भने अब जस्तै एमालेको चाहिँ होलान् 25-30%, काङ्ग्रेसका होलान् 50-60%, त्यही मन्त्री भएको छ, त्यही संसद छन्, यिनीहरूबाट खोलिएका चाहिँ सहकारीमा जताततै संलग्न छ। त्यो हिसाबले जीवीराई जस्ता ठगहरूलाई पक्राउ गर्न मैले दिएको अवस्था छैन। नेपाल प्रहरी चाहिँ सक्षम छ, पक्राउ गर्न सक्छ भन्ने मान्यताका साथ हामीले अगाडि तपाईँ हाम्रो संवाद गरेकै अवस्था हो। यहाँ नीति छैन, सिस्टम छैन, विधि छैन, प्रणाली छैन, जसले जे मन लाग्यो त्यो खालको परिस्थिति गर्ने हो भने त यो निरङ्कुश तन्त्र हो कि प्रजातन्त्र हो कि प्रजातन्त्रको मूल्य के हो, मान्यता के हो, आदर्श के हो, मानव अधिकार के हो? जनता चाहिँ सर्वशक्तिमान जनता हुन्, जनता नै निर्णायक शक्ति हो, जनताले चाह्यो भने भोलि यो संविधान पनि बदल्न सक्छन्, व्यवस्था पनि फाल्न सक्छन् भन्ने जनतामाथि कुठाराघात गर्ने सरकारलाई हामीले मानिदिनु पर्ने, उनले जे जे गर्छन् उनीहरूलाई ताली बजाइदिनु पर्ने, उनका मान्छेहरूले जहाँ जहाँ चाहिँ विभिन्न बिना लाभांश कुनै पदमा चाहिँ कुनै व्यक्ति गएको हुँदैन, बिना लाभांश चाहिँ के भन्दा आफ्नो पार्टीको टिकट लिँदा त संसद र चाहिँ मेयरको टिकट लिँदासम्म पैसा खान्छन्। यहाँ नाम नभए
यो सरकार जनमैत्री भएन।
यो जनमैत्री भएन, जनमुखी भएन, अब यो के भइदियो भन्दा स्वार्थमुखी भयो, परिवारमुखी भयो, आफन्तमुखी भयो र देशलाई यो संविधानको माध्यमद्वारा यिनले के गर्यो भन्दा लुट्ने र खाने, देशलाई दोहन गर्ने, देशको राष्ट्रियता, अस्मिता, स्वाधीनता, राष्ट्रिय सुरक्षाको सवालमा राष्ट्रिय एजेन्डा समेत अगाडि नबढाएर आफ्नै अनुकूल कसरी चाहिँ के भन्दा कुन काण्ड मचाएर कसरी चाहिँ पैसा मात्रै थुपार्ने भन्ने मात्रामा चाहिँ के लाग्यो। अहिलेसम्म तपाईँले यो अहिलेसम्म विगत र वर्तमान सरकारले जनता, नागरिक र मुलुकलाई के दियो भन्ने प्रश्न अहम छ। आज तपाईँको चाहिँ भ्यू टावर 101 अरब 67 चाहिँ करोडमा चाहिँ झापामा बन्यो, त्यो ऋणबाट बनेको हो। त्यसलाई सामान्य चाहिँ के हुन्छ अर्कोलाई अब कमिसनको खेल खरेर तर गरिखा भनेर दिइन्छ भने यो यहाँ अहिले भ्यू टावरको आवश्यकता हो, या कल कारखानाको आवश्यकता हो, कलेजको आवश्यकता हो, शिक्षाको आवश्यकता हो, टेक्नोलोजीको आवश्यकता हो, कृषकहरूको चाहिँ के सम्मान र उनलाई चाहिँ सिँचाइको आवश्यकता हो, बिउमलको आवश्यकता हो, विद्यार्थीलाई भनौँ एउटा प्राविधिक चाहिँ शिक्षाको चाहिँ विकास र उन्नतिको चाहिँ आवश्यकता हो भने आज चाहिँ वृद्धहरूलाई चाहिँ सम्मान, एकल महिलालाई सम्मान, द्वन्द्व पीडितको पनि भनौँ के कस्तो छ, सबैलाई समानान्तर नभएर या त पार्टी पार्टीका मान्छेले मात्रै के भन्दा यो ताण्डव मचाएर आफ्नै मान्छेको चाहिँ एउटा भलो र आफ्नै मान्छेको कल्याणको लागि जुन एउटा चाहिँ राज्य व्यवस्था अगाडि बढेको छ, यो व्यवस्थाले यिनीहरू नै सखाप हुने बाटो आफै कोरेका छन्। ध्रुव सत्य हो, जनताको अगाडि कसै केही लाग्दैन। संसारको कुनै पनि अदालतले जनताको अदालतको अगाडि कुनै अदालत पनि काम लाग्दैन, कुनै मन्त्री पनि काम लाग्दैन, कुनै प्रधानमन्त्री पनि काम लाग्दैन, कुनै राष्ट्रपति पनि काम लाग्दैन। त्यसैले हाम्रो प्रश्न तपाईँलाई दिएको सम्मानलाई जनतामाथि चाहिँ के भन्दा अनर्गल यस्ता चाहिँ कुराहरू ल्याएर जनतामाथि निरङ्कुशता चाहिँ के भन्दा लादेर आफ्नो फाइदा र विरासत बचाउनको लागि कुचेष्टा गर्नुभएको छ भने जनताले चाहिँ नङ्गाइदिन्छन्। सच्चिन र यस्ता चाहिँ के भन्दा विधेयक ल्याएर यो भाँड भैलो सामाजिक सञ्जालदेखि लिएर अहिले भाँड भैलो चाहिँ यो डाइभर्सन गरेर चाहिँ जनताको मनोभाव, विचार र चाहिँ सञ्चार राज्यको चौथो आँखाको रूपमा रहेको सञ्चार जगतलाई पट्टी लगाएर नियमन गर्छु, कारवाही गर्छु भन्ने चाहिँ के भन्दा यो दिवा सपना हो। यो चाहिँ एक मान्य छैन, दुई मान्य छैन, 200% चाहिँ यस्ता विधेयकहरू फेल हुन्छन्। जनताको अगाडि कसै केही लाग्दैन। गुठी विधेयकलाई पनि हामीले फेल गराएकै हो। गोकुल बास्कोटाले चाहिँ 5 लाख र 15 वर्षसम्म कैद हुने खालको विधेयक ल्याएकै हुन्, त्यो बेला विधेयक चाहिँ तोकेकै हो भने अब के भन्दा जनताको मनोभावलाई कुठाराघात गरेर आफ्नो अनुकूल सत्ता चलाउँछु, यो मेरो विरासत हो, हामीले चाहिँ श्रीमतीले ल्याएको दाइजो पनि हो, विदेशीले दिएको उपहार पनि हो, पैतृक सम्पत्ति हो भनेर बानी चुडी लुट्ने र नेपाल आमाको अस्मितामाथि खेलवाड गर्ने, जनतामाथि कुठाराघात गर्ने, जनतालाई कर, जनताको कर खाएर जनताकै चाहिँ के भन्दा करको भारी बोकाएर रेमिटेन्स ल्याएर विदेशबाट 25-26 खरब चाहिँ ऋण ल्याएर आफ्नो विरासत सुरक्षित गरेर रजगज गर्ने चाहिँ अधिकार यिनलाई कसले दियो भन्ने आम तमाम प्रश्नको जवाब पनि हो। यस्ता गलत खालका विधेयक दिएर देश र दुनियाँलाई अनिर्णयको बन्दी बनाएर अराजक र अशान्तिको चाहिँ भाँड भैलो बचाउने काम अहिलेको सरकारले तत्काल बन्द गर्नुपर्छ र यस्ता चाहिँ कुराहरूलाई सुधार गरेर जानुपर्छ राम्रो अपिल हेर्नुहोस्।
आज सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोस्टमबाट एउटा दह्रो आवाज उठाउनु भयो र उहाँले भन्नुभयो कि केही समय अगाडि दुर्गा प्रसाईले उठाएको कम्बोडिया काण्डको बारेमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू छानबिन गर्न तयार हो कि होइन, ममाथि आरोप लगाउनु भयो, सेरा दरबारमा मलाई दोषी देख्नुहुन्छ भने लगेर थुन्नुहोस्, क्यान्टोनमेन्टमा म दोषी छु भने छानबिन गर्नुहोस्, तपाईँहरूको दुई तिहाईको सरकार छ, समातेर लानुहोस्। स्विस ब्याङ्कको पैसा होइन, गिरिबन्धुको पैसा होइन, कुनै पनि पैसा होइन, कम्बोडियाको छानबिन हुने कि नहुने भनेर प्रतिपक्ष दलको प्रमुख नेता पूर्व प्रधानमन्त्री प्रचण्डले आवाज उठाउनु भयो। अब सम्माननीय प्रधानमन्त्रीज्यूले हिम्मत गर्नुपर्छ कि पर्दैन?
यसमा हिम्मत गर्नुपर्छ। संसद भवन के भइदियो भन्दाखेरि तपाईँको चाहिँ नि अब भनाइमा पटक पटक त्यही कुराहरू आउँछन्। अब तपाईँको चाहिँ अब त्यहाँ कुकुरको टाउको देखाएर चाहिँ अब बोकाको चाहिँ मासु बेच्ने थलो बन्यो, रतौली खेल्ने थलो बन्यो, कुस्ती खेल्ने थलो बन्यो, तैँले फलानु खाइस्, तैँले फलानु खाइस्, तैँले यो गरिस्, तैँले यो गरिस्, त्यो बाहेक त्यहाँ चाहिँ कुनै पनि जनताको हकमा राष्ट्रिय एजेन्डा लिएर कुनै पनि अगाडि नेतृत्व बढेको अवस्था छैन। प्रचण्डजीले चाहिँ आमसभामा मेरो चाहिँ गल्ती छ, कमजोरी छ भने कारबाही भोग्न तयार छु गर भन्ने कुरा उहाँले भन्नु राम्रो पक्ष हो, सुरुवात हो। यस्तै यस्तै नेतृत्वबाट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
सुरुवात मैबाट गर भनिसक्नुभयो उहाँले।
सुरुवात हो। जति रवि लामिछाने पनि पार्टीको सभापति भएर जुन चाहिँ भनौँ हिरासतको परिस्थितिबाट अझै पनि मुद्दाको चाहिँ चरणमा भोगिरहेका छन् भने एउटा पार्टीको चाहिँ सभापतिले अब चाहिँ ठगी प्रकरणमा चाहिँ अनुसन्धानको प्रक्रिया आयो भने सुरुवात हो, सबै प्रक्रियामा आउनुपर्छ। ललिता निवास चाहिँ खाने चाहिँ डाक्टर बाबुराम भट्टराई पनि आउनुपर्छ, माधव कुमार नेपाल पनि आउँछ, आज अब भनौँ तपाईँको चाहिँ भुटानी शरणार्थी कार्डमा राज आर्जु पनि आउनुपर्छ। अब हरेक चाहिँ के भन्दा तल माथिको कुरा होइन, पोस्ट र पदको कुरा होइन, जसले गल्ती गरेको छ सब चाहिँ कारबाहीको भागी हुनुपर्छ भन्ने खालको चाहिँ एउटा भनौँ स्टार्टिङ पोइन्ट चाहिँ भनौँ मर्निङ सो the डेको रूपमा अगाडि बढेको पक्कै पनि हो। त्यसमा चाहिँ उहाँले मेरो चाहिँ मलाई चाहिँ त कम्बोडियामा चाहिँ लगानी गरौँ भनेर भने, मेरो त म र चाहिँ मेरो धर्मपत्नी चाहिँ राधिका शाक्यलाई पनि 41 चाहिँ भनौँ अरब चाहिँ के भन्छ स्विस ब्याङ्कमा राखेर भने लौ त प्रमाण ल्याऊ, म पनि कारबाही गर्न तयार छु भनेर उहाँले बोलेको कुरा छ। तर के भन्दा बोलेर भएन, समिति गठन गरेर आफू क्लिन चिट हुनु पऱ्यो। त्यहाँ त यहाँ त प्रधानमन्त्रीको नाम भ्रष्टाचारको संरक्षणको चाहिँ नायिकाको रूपमा प्रस्तुत भएको देखिन्छन् सबै प्रधानमन्त्री कालमा। बिचकोले के भन्दा उनीहरूको नाममा हुँदैन, अर्को अर्को मान्छेको नाममा यी कुराहरू चाहिँ के भन्दा गएको हुन्छ। त्यो हुनाले सत्य तथ्य प्रमाण के हो, आधार के हो, तर्क गरेर हुँदैन, अभिव्यक्ति दिएर पनि हुँदैन। तर के भन्दा प्रमाण छ, गल्ती गरेको छ भने देशको प्रधानमन्त्रीलाई पनि कानुन र जनताले छुट पक्कै पनि दिँदैन। त्यो।